बान्तवा स्थायी कमिटीको सदस्य र अहिलेको तयारी उपसमितिको जनपरिचालनको संयोजक पनि हुँ। अहिले हामी लगभग यसको दोस्रो राष्ट्रिय महाधिवेशनको 80% तयारीमा छौँ। हामी त्यो सम्पन्न गरिसकेका छौँ। अब केही चाहिँ बाँकी छ। जनपरिचालनको रूपमा अहिले हामी चाहिँ झापा, मोरङ, सुनसरी, उदयपुर, धनकुटा लगायतका पार्टीहरूसँग अन्तर्क्रिया, छलफल र त्यहाँ मातहतका चाहिँ कमिटीहरूसँग छलफल गरिरहेका छौँ। खेलकुद महासङ्घकै चाहिँ जिल्ला कमिटीका अध्यक्षहरूसहित चाहिँ त्यहाँका तल तलका पालिकाका कमिटीहरूसँग छलफल गरिरहेका छौँ र धेरैभन्दा धेरै उपस्थिति गराउने कुराहरूमा लागिरहेका छौँ। र हाम्रो उद्घाटन सत्र विराटनगरमा हुन्छ। ऐतिहासिक सहर, राजनीतिक रूपमा चाहिँ राजनीतिको चाहिँ कर्मथलो बनाएर धेरै चाहिँ प्रधानमन्त्रीहरू चाहिँ जन्माउन सफल भएको चाहिँ विराटनगरको औद्योगिक सहर हैन, नेपालकै। त्यसो हुनाले गर्दाखेरि विराटनगरमा हामीले चाहिँ महाधिवेशन राखेका छौँ र 1 बजे हाम्रो पार्टीको चाहिँ अध्यक्ष केपी शर्मा ओलीले त्यसको चाहिँ उद्घाटन गर्नुहुनेछ। त्यसको पूर्व सन्ध्यामा हामीले चाहिँ यो खेलकुद महासङ्घ भएको हुँदाखेरि धेरै खेलका इभेन्टहरू राखेका छौँ। अहिले पनि नेकोस राष्ट्रिय ब्याडमिन्टन सङ्घले 7 दिनसम्म निरन्तर चाहिँ आफ्नो देशभरिका 350 खेलाडीहरूलाई उपस्थिति गराएर खेल गराइरहेको छ, खेल भइरहेको छ। अस्ति हामीले अब यो पछाडि हामी चाहिँ केपी ओली रोड रेस राख्दैछौँ। बिहान 7 गते बिहान उद्घाटन हुनुभन्दा अगाडि हामी सबै त्यहाँ दौडिनेछौँ, सबैको त्यहाँ उपस्थिति रहनेछ। धेरै खेलकर्मी खेलाडी साथीहरूलाई चाहिँ बिहान उपस्थिति भएर म्याराथन दौडमा सहभागी होइदिनको निमित्त समेत अनुरोध गर्न चाहन्छु। र मञ्च व्यवस्थापनदेखि लिएर मैदानदेखि लिएर यी सबै आन्तरिक तयारीहरू हामीले लगभग 80% जति सम्पन्न गरिसकेका छौँ र अब केही रहेका तयारीहरू गर्दैछौँ। अहिले हामी जनपरिचालनको हिसाबले 20,000भन्दा बेसी मान्छेहरूको उपस्थितिमा यो कार्यक्रम सम्पन्न गर्ने तयारी गरिरहेका छौँ।
लामो समयदेखि युवाको पङ्क्ति चुनावमय भएको थिएन, यसपालि चाहिँ चुनावमय हुँदै गएको छ र के छ अबको युवाको सम्भावना के देखिन्छ?
अब विशेष त यो खेलकुद महासङ्घको अधिवेशन भएको हुँदा खेलकुद महासङ्घले आफ्नो चाहिँ साङ्गठनिक अवस्थाहरूलाई अलिक व्यवस्थित गरेर जानुपर्छ भन्ने नै ठानेको छ र यो सङ्गठनको व्यवस्थापनको हिसाबले तयारी गर्दै गरेको महाधिवेशनमा धेरै खेलकर्मी साथीहरूको त्यहाँ उपस्थिति रहन्छ, धेरै खेलाडी साथीहरूको उपस्थिति रहन्छ र यो खेलकुद महासङ्घ खेलाडीहरूको खेलकुद कर्मीहरूकै महासङ्घ हो बनाउने कुराहरूमा हामी लागेका छौँ। विशेष त चाहिँ हाम्रो पार्टीभित्र चाहिँ धेरै जनसङ्गठनहरूको अधिवेशन सम्पन्न भइरहेको थिएन, खालि टीका प्रथा अथवा टीका लाउने प्रथाहरूको विकास भइरहेको अवस्था थियो। अब हाम्रो पार्टीको केन्द्रीय कमिटीको बैठकले जनसङ्गठनहरूको पुनर्गठन गरिनुपर्छ, जनसङ्गठनलाई नयाँ सिराबाट अगाडि बढाउनुपर्छ भन्ने जुन कुराहरू अगाडि सार्यो, त्यस हुनाले गर्दाखेरि अहिले हाम्रा देखिएका राष्ट्रिय युवा सङ्घ नेपाल, राष्ट्र महिला सङ्घ जस्तै खेलकुद महासङ्घ जस्ता चाहिँ युवाहरूसँग प्रत्यक्ष रूपमा जोडिने, युवाहरूको चाहिँ विषयसँग जोडिने, युवाहरूको मुद्दाहरूसँग जोडिने चाहिँ जनसङ्गठनहरू चाहिँ तलैबाट कमिटेड भएर आएका साथीहरू मार्फत मात्रै सङ्गठित हुनुपर्छ भन्ने उद्देश्यका साथ जनसङ्गठनहरूको चाहिँ यो राष्ट्रिय महाधिवेशनहरू भइरहेका छन्। यो आवश्यक पनि थियो, पार्टीले धेरै पछि भए पनि यो गर्यो र अब चाहिँ नयाँ युवाहरू चाहिँ सङ्गठनमा धेरै जोडिने हुँदा चाहिँ अब सङ्गठनले अलिक राम्रो गति लिएर काम गर्छ भन्ने लागेको छ। यो गति लिएर सङ्गठनले जनसङ्गठनहरूले काम गर्यो भने पार्टीको स्पिड पनि अलिक अगाडि बढ्छ भन्ने मलाई लाग्छ र त्यही ढङ्गले युवाहरूलाई यहाँ सङ्गठित गर्न जरुरी छ। युवाको मुद्दाहरू बोक्ने चाहिँ यो खेलकुद महासङ्घ भएको हुनाले गर्दा खेलकुद महासङ्घको पुनर्गठन आवश्यक थियो, यो हुँदैछ, भइरहेकै छ।
धन्यवाद।